सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। आज हामीले एक महिना अगाडि बनाएको भिडियोको बारेमा फेरि डिस्क्राइब गर्दैछौँ। योभन्दा अगाडिको भिडियोमा मैले एउटा तपाईँलाई टिप्स एन्ड ट्रिक्ससँग रिलेटेड प्लेलिस्टमा तपाईँलाई मैले के भनेको थिएँ भने ब्लग कसरी बनाइन्छ, ब्लग भनेको के हो, ब्लग कहाँको प्रोडक्ट हो, गुगलको प्रोडक्ट हो भनेर मैले तपाईँलाई विशेष गरी त्यो भिडियो स्पेसल्ली बनाएको थिएँ। र आज म तपाईँलाई ब्लग कसरी क्रिएट गरिन्छ भनेर प्र्याक्टिकली रूपमा सम्झाउन गइरहेको छु। प्र्याक्टिकल्ली रूपमा तपाईँलाई म क्रिएट गरेर देखाउनेछु। Let get start on our mobile screen. त्योभन्दा अगाडि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि अल घन्टीमा राख्नुहोला ताकि यस्तै यस्तै विशेष विशेष भिडियोहरू तपाईँ समक्ष चाँडो आउनेछ बेल नोटिफिकेसनको माध्यमबाट। अनि तपाईँलाई के खुसखबरी दिन चाहन्छु भनेदेखि अब हामीले यो च्यानलमा डाइरेक्ट सेलिङको बारेमा पनि भिडियो हाल्दैछौँ। डाइरेक्ट सेलिङको टपिक रहेको छ Vestige Nepal, what is Vestige Nepal and what is the power of direct selling and how to do we can conduct a network marketing भन्ने विषयमा पनि हामी स्पेसली भिडियो बनाउनेछौँ। त्यसैले तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि अल घन्टीमा चाहिँ राख्न नभुल्नुहोला। Let get start in our mobile screens and how to create a blog. We are going today make a practical video है। ओके, अब भने हामी मोबाइलको स्क्रिनतिर लाग्दैछौँ। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँले अझै पनि बुझ्नु भएको छैन भने म तपाईँलाई वाट्सएपमा यस वाट्सएप नम्बर राखिदिनेछु तल डिस्क्रिप्सनमा। त्यो वाट्सएपमा गएर मसँग पर्सनल्ली रूपमा तपाईँले इन्फर्मेसनहरू लिन सक्नुहुनेछ। ओके, अब भने हामी स्क्रिनतिर लाग्दैछौँ। स्क्रिनमा आइसकेका छौँ। तपाईँले यहाँनिर देखिरहनु भएको छ, म मोबाइलको स्क्रिनमा तपाईँलाई भिडियोमा देखाइरहेको छु। अब तपाईँले सिम्पली आफ्नो क्रोममा जानुहोला, आफ्नो गुगलमा जानुहोला। त्यहाँ गइसकेपछि तपाईँले सिम्पली यहाँ सर्च बटन रहेको छ, यहाँनिर सर्च बटन तपाईँले देखिरहनु भएको छ। यो सर्च बटनमा गएर चाहिँ तपाईँले के गर्नुहोला भन्दाखेरि यो सर्च बटनमा तपाईँले क्लिक गर्नुहोला। यो सर्च बटनमा तपाईँले यहाँनिर देखिरहनु भएको छ, यो सर्च बटनमा तपाईँले क्लिक गर्नुहोला। ओके, यहाँ सर्च बटनमा क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर ब्लग भनेर सर्च गर्नुहोला। ब्लग भनेर सर्च गरिसके पछाडि तपाईँले यहाँनिर विभिन्न तपाईँको वेबसाइटहरू खुलेर हुन्छन्। अलिकति सिम्पली स्क्रोल गर्नुहोला। थोरै तलतिर स्क्रोल गरिसके पछाडि तपाईँले https://www.blogger.com भन्ने आएको छ। Blogger.com, create a unique and beautiful blog, it's easy and free भनेको छ। तपाईँले यहाँनिर सिम्पली टच गरिदिनु होला। तपाईँलाई मैले प्र्याक्टिकल्ली ब्लग कसरी क्रिएट गर्न सकिन्छ आज देखाइरहेको छु। सो तपाईँले यो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिनुहोला। अलिकति मेरो नेट स्लो छ, म तपाईँलाई नेट स्लो भएको कारणले गर्दाखेरि चाहिँ मजाले गर्न सकिरहेको छैन। त्यसैले तपाईँले त्यहाँ टच गरिसकेपछि तपाईँले यहाँनिर टाइटल राख्न भन्छ। तपाईँले एउटा राम्रो खालको टाइटल राख्नुहोला। म सिम्पली रूपमा मेरै नाम राख्छु, नगेन्द्र ब्लग भनेर राख्छु। नगेन्द्र ब्लग भनेर मैले राखिरहेको छु। यो राखिसके पछाडि तपाईँले नेक्स्ट गरिदिनु होला। सिम्पली नेक्स्ट गरिसके पछाडि तपाईँले फेरि यहाँ एड्रेस भनेको छ, तपाईँको ब्लगको एड्रेस चाहिँ के राख्न चाहनुहुन्छ भनेको छ। यहाँनिर म त्यही राख्छु, नगेन्द्र ब्लग 12 राख्छु। 12 नगेन्द्र ब्लग 12। यहाँ चेकिङ हुँदैछ यो छ कि छैन भनेर। It's available भन्दैछ, the blog address is available भन्दैछ। म सिम्पली सेभ गरिदिन्छु। नगेन्द्र ब्लग ए भइसक्यो। अब तपाईँको ब्लग एउटा क्रिएट भइसक्यो। हेर्नु है, तपाईँको एउटा ब्लग चाहिँ क्रिएट भइसक्यो। अब यसलाई कसरी कस्टमाइज गर्ने, कसरी यसलाई थिमहरू चुज गर्ने, कसरी कस्टमाइज गर्ने भन्ने विषयमा यही भिडियोमा हामी प्र्याक्टिकली रूपमा हेर्नेछौँ। अब तपाईँले यहाँनिर हेर्नुहोस्, नगेन्द्र ब्लग भनेर आइसकेको छ। अब यहाँनिर तपाईँले सिम्पली सेटिङमा जानुहोला। यहाँ थोरै सेटिङ गर्नुपर्ने हुन्छ। सेटिङमा गइसके पछाडि तपाईँको टाइटल नगेन्द्र ब्लग छ, डिस्क्रिप्सन छैन, डिस्क्रिप्सन राख्नुहोला। म सिम्पली यहाँ डिस्क्रिप्सन लेख्दैछु। Here you can find, म सिम्पली राख्दैछु, तपाईँले अलिक राम्रो खालको डिस्क्रिप्सन राख्नुहोला ताकि सर्च गर्दाखेरि गुगलमा टपमा ऱ्याङ्क होस्। Here you can find a kinds of tips and tricks भनेर राख्छु ल, टिप्स एन्ड ट्रिक्स। यति भयो, मैले तपाईँलाई सिम्पली सेभ गरिदिएँ। अब यो सेभ भइसके पछाडि तपाईँले सिम्पली अलिक तलतिर आउनुहोला। ब्लग ल्याङ्ग्वेज भनेको हाम्रो केमा छ, इङ्ग्लिसमा हुनुपर्छ, किनकि नेपाली ल्याङ्ग्वेजलाई अलिकति तपाईँको गुगल एडसेन्सले एप्रुभल दिँदैन। सो तपाईँले बेटर इङ्ग्लिसमा राख्नुहोला। त्यस पछाडि अलिक तल आइसके पछाडि तपाईँले प्राइभेसी पोलिसी यहाँनिर अफ भएको छ भनेदेखि यसलाई सिम्पली अन गरिदिनु होला। यो भनेको चाहिँ भिजिबल टु सर्च इन्जिन, मतलब तपाईँले कसैको नाम, तपाईँको ब्लगको नाम कसैले सर्च गर्दाखेरि अगाडि आओस्। त्यस पछाडि तपाईँले HTTPS on छ भनेदेखि, ए अफ छ भने अन गरिदिनु होला। सिम्पली तरिकाले तपाईँले यो HTTPS चाहिँ अफ छ भने तपाईँले सिम्पली तरिकाले चाहिँ यसलाई अन गरिदिनु होला। अन गरिसके पछाडि थोरै तल गएपछि अब तपाईँले यहाँनिर के देख्नुहुनेछ भन्दा यहाँनिर अलिक तल जानु होला। अलिक तल गइसके पछाडि तपाईँले यहाँ आफ्नो टाइम जोन सेट गर्नु होला है। टाइम जोन सेट गर्नको लागि चाहिँ हाम्रो यो जिटिएम काठमाडौँ भन्ने तपाईँले सेलेक्ट गर्नुहोला। जिटिएम काठमाडौँ भन्ने छ। तपाईँले जिटिएम काठमाडौँ सेलेक्ट गरिसके पछाडि अनि आफ्नो उयसमा जानुहोला। तपाईँले फेरि मैले यहाँनिर गरिसकेँ, मैले सेभ गरिसकेँ, भेटाइसकेँ। अब तपाईँले इनेबल सर्च डिस्क्रिप्सन भनेको छ, यहाँनिर अघि तपाईँले जे लेख्नु भएको थियो त्यो एकचोटि फेरि लेखिदिनु होला। Here you can find any kinds of tips and trick. तपाईँले डिस्क्रिप्सन यसरी लेखिदिनु होला, सिम्पली सेभ गरिदिनुहोस्। यो भइसके पछाडि तपाईँको कसैले सर्च गर्यो भने पनि तपाईँको छिटो आउनेछ र तपाईँले सजिलैसँग चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि तपाईँको ब्लगलाई मान्छेले हेर्न सक्नेछन्। त्यस पछाडि तपाईँले सिम्पली यहाँ थिममा आउनुहोला। यहाँनिर थिम भन्ने अप्सन छ। थिममा आइसके पछाडि तपाईँले विभिन्न प्रकारका थिमहरू देख्न सक्नुहुन्छ। अब तपाईँलाई जुन थिम मनपर्छ त्यस पछाडि मलाई चाहिँ बेस्ट थिम लाग्ने भनेको यो हो। म यसलाई सिम्पली तपाईँको चाहिँ एप्लाई गर्दैछु। यसलाई एप्लाई गरिसके पछाडि तपाईँले सक्सेसफुल्ली एप्लाई भइसकेको छ। तपाईँले फेरि यहाँ थ्री लाइनमा क्लिक गरेर अलिकति तल गइसके पछाडि यहाँ तल भ्यू ब्लग भन्ने अप्सन छ। यहाँ भ्यू ब्लगमा तपाईँले हेरिदिनु होला। यहाँनिर Nagendra blog, here you can find a kinds of tips and trick भनेको छ। यहाँनिर हामीले अहिलेसम्म के हालेका पनि छैनौँ, सो यस्तो देखाइरहेछ। अब तपाईँले सिम्पली भ्यू प्रोफाइल भनेको छ, भिजिट प्रोफाइल भनिरहेछ। यहाँनिर म तपाईँलाई देखाइरहेको छु, यहाँनिर भिजिट प्रोफाइल भनेर लेखिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यसलाई सिम्पली तपाईँले छोडिदिनु होला। त्यस पछाडि तपाईँ फेरि ब्याक आउनुहोला र यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि लेआउटमा जानुहोला। लेआउटमा गइसके पछाडि तपाईँले यहाँनिर आफ्नो थिमलाई देख्न सक्नुहुनेछ, यहाँ के के छ के के छैन भनेर। तपाईँले सिम्पली गएर विभिन्न गुगलमा चाहिँ सर्च गरेर तपाईँले अरू प्लेटफर्महरूलाई पनि, अरू थिमहरूलाई पनि, अरू टेम्प्लेट्सहरूलाई पनि चेन्ज गर्न सक्नुहुनेछ। त्यो चाहिँ अहिले भिडियो धेरै बहुत लम्बा हुन्छ, त्यसैले म तपाईँलाई यो भिडियोमा भन्दिनँ। अर्को भिडियोमा म पक्कै पनि त्यो थिम कसरी अर्को कस्टमाइज गर्ने भनेर तपाईँलाई सिकाउनेछु। र अहिले चाहिँ तपाईँले सिम्पली पोस्ट गर्नु पर्दाखेरि चाहिँ यहाँ जानुहोला। तपाईँको अहिले एउटा पनि पोस्ट छैन। सिम्पली तपाईँले प्लसको बटनमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले आफ्नो टाइटल हाल्नुहोला पोस्टको। म भनिदिन्छु नगेन्द्र ब्लग। तपाईँले कुनै एउटा राम्रो खालको चाहिँ, तर कपिराइट चाहिँ हुनु भएन, कसैको कपी गरेर आफ्नो खुद स्वयंको हुनु पर्यो। नगेन्द्र ब्लग न्यू भनेर म तपाईँलाई यहाँनिर टाइटल हालिरहेको छु। तपाईँले पनि यसै गरी टाइटल हाल्नुहोला। टाइटल हालिसके पछाडि तपाईँले म यहाँनिर सिम्पली तपाईँलाई देखाउनको लागि मैले गरिरहेको छु साथीहरू, मेरो अर्को ब्लग कहाँ छ भनेर म तपाईँलाई त्यो ब्लगको पनि देखाउनेछु। यहाँनिर गरिसकेपछि तपाईँले आफ्नो इमेजहरूलाई पनि अपलोड गर्न सक्नुहुन्छ। सिम्पली म तपाईँलाई इमेज अपलोड गरेर देखाउँदैछु। यहाँनिर इमेज अपलोड गर्नको लागि तपाईँले सिम्पली यहाँनिर चुज फाइलमा क्लिक गर्नुहोला। यहाँ फाइलमा चुज गरिसके पछाडि आफ्नो एउटा राम्रो खालको इमेजलाई हाल्नुहोला। यहाँनिर यो इमेज हाल्नको लागि चाहिँ तपाईँले आफ्नो फोटोमा जानुपर्ने हुन्छ। फोटोमा गइसके पछाडि तपाईँले सिम्पली तरिकाले यहाँनिर एउटा कुनै इमेज सेलेक्ट गर्नुहोला। मान्ने म तपाईँलाई यही इमेज सेलेक्ट गर्दैछु अहिले एकछिनको लागि, फर इक्जाम्पलको लागि मैले यो इमेज सेलेक्ट गरेँ। टाइम लाग्छ, मेरो नेट स्लो छ साथीहरू, सो तपाईँले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। मैले तपाईँलाई प्र्याक्टिकल्ली बुझाइरहेको छु। तपाईँले यहाँनिर यो सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसके पछाडि यहाँ यसलाई अलिक लार्जमा बनाउनुहोला, एक्स्ट्रा लार्जमा। यो भयो भने ठुलो देखिन्छ। अब तपाईँले सिम्पली तरिकाले यहाँनिर यो पब्लिसको आइकन छ, यो पब्लिस पोस्ट भनेको छ, पब्लिस गरिदिनु होला। अनि तपाईँले यहाँनिर आफ्नो ब्लगलाई हेर्न सक्नुहुनेछ। अलिक तलतिर गएपछि यहाँनिर भ्यू ब्लग भन्ने अप्सन छ, यो ब्लगलाई तपाईँले हेर्न सक्नुहुनेछ। नगेन्द्र ब्लग न्युज भनेको छ, यहाँनिर हाम्रो आइसकेको छ एउटा पोस्ट। अब तपाईँले सिम्पली तरिकाले नगेन्द्र ब्लग भनेर गएर गुगलमा सर्च गर्नुभयो भने अहिले आउँदैन, किनकि हामीले थोरै मात्रामा पोस्ट हालेका छौँ। मिनिमम तपाईँको 3-4वटा पोस्ट हुनुपर्छ। अब तपाईँलाई म मेरो ब्लग देखाउँदैछु, त्यसरी कसरी बनाउने भनेर म तपाईँलाई अर्को भिडियोमा बनाउनेछु। मेरो ब्लगको बारेमा म तपाईँलाई जानकारी दिँदैछु, मेरो ब्लग कस्तो छ भनेर म तपाईँलाई। यो चाहिँ मेरो अफिसियल ब्लग रहेको छ। मैले यहाँनिर जे जे कुराहरू गरेको हुन्छु यो सबै कुराहरू चाहिँ मैले यहाँनिर पोस्ट गरिरहेको हुन्छु। यो चाहिँ मेरो अफिसियल ब्लग रहेको छ। म तपाईँलाई यसै गरी कसरी बनाउन सकिन्छ भनेर सबै कुराहरू सिकाउनेछु है साथीहरू। यसरी हाम्रो पोस्ट कसरी आउँछ, यो खालको थिम हामीले कहाँबाट लिएर आउने भनेर चाहिँ म तपाईँलाई सबै जानकारी दिनेछु। र म तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु कि मैले अघि पनि भनेको थिएँ तपाईँलाई, हामी network marketing, digital marketing, power of direct सेलिङको बारेमा पनि जानकारी गराउँदैछौँ भनेर त्यो भिडियो पनि तपाईले स्किप नगरिकन हेर्नुहोला। मेरो फेसबुक पेज पनि यहाँनिर देखिरहेछ साथीहरू। म तपाईलाई पनि यसै गरी कसरी गर्न सकिन्छ भनेर फुल्ली कस्टमाइज ब्लगलाई कसरी कस्टमाइज गर्न सकिन्छ भनेर भिडियो म तपाईलाई पुरै बनाएर लिएर आउनेछु। आजको भिडियो थियो तपाईलाई ब्लग कसरी क्रिएट गर्न सकिन्छ भन्ने भिडियो मैले तपाईलाई प्र्याक्टिकली रूपमा बनाएर देखाएँ। र तपाईले यति चाहिँ ख्याल राख्नुहोस् कि तपाईले कपिराइट कन्टेन्टहरू अर्थात् तपाईले कसैको मैले तपाईलाई भनिसकेँ, हामीले नेटवर्क मार्केटिङ सम्बन्धी अर्को भिडियो पनि बनाउनेछौँ र तपाईको ब्लगलाई कसरी कस्टमाइज गर्न सक्नुहुन्छ भनेर चाहिँ म तपाईलाई फुल्ली भिडियो पनि बनाउनेछु। र अघिको हामीले भर्खरै मात्रामा बनाएको नगेन्द्र बियोलोजी ब्लग के छ भनेदेखि 12 होला, सायद 12 छ। यो ब्लग चाहिँ हाम्रो कस्तो छ भनेर यहाँ हेर्नको लागि यसरी सर्च गऱ्यौँ भनेदेखि हाम्रो यहाँनिर देखिन्छ पनि। र अब तपाईँले कसरी चाहिँ यो आफ्नो ब्लगलाई मजाले कस्टमाइज गर्न सक्नुहुन्छ भनेर तपाईँले अन्यलमा नपर्नुहोला। म तपाईँलाई फुल्ली मजाले तपाईँले यो भिडियो अर्को ट्युटोरियल बनाएर उपस्थित हुनेछु। हाम्रो एउटा पोस्ट आइसकेको छ। तपाईँले यहाँनिर आफ्नो कतिजनाले ब्लगलाई हेरे भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अल टाइम 1 जनाले हेरिरहेछन् मेरो पोस्ट भनेको यसरी देखाउँछ तपाईँको। त्यस पछाडि तपाईँले के गर्नुहोला भनेदेखि अनि तपाईँले पेजेसहरू बनाउनु पर्ने हुन्छ। यो पेज कसरी बनाउने ब्लगमा भनेर म छुट्टै भिडियो बनाउने छु। र लेआउट कसरी गर्न सकिन्छ, सेटिङ भइसकेको छ साथीहरू, तपाईँले सेटिङ केही गर्नु पर्दैन। अब तपाईँको ब्लग गुगलमा सर्च गरियो भने पनि आउँछ। म फर इक्जाम्पलको लागि गरेर देखाउँछु। नगेन्द्र बियोलोजी ब्लग 12 मात्रै भनेर सर्च गरौँ, अरू सर्च गरेन भने पनि आउँछ। यहाँनिर तपाईँलाई देखाइरहेछ सर्च, यहाँनिर तपाईँलाई देखाइरहेछ, पक्नु है। यहाँनिर biologypost.com भनेर सर्च गऱ्यो भनेदेखि तपाईँको ब्लग आउनेछ, अवश्य पनि आउनेछ। नगेन्द्र ब्लग डट पोस्ट आइसकेको छ यहाँ साथीहरू। यहाँ तपाईँले आफ्नो ब्लगलाई यसरी हेर्न सक्नुहुनेछ। अब तपाईँले फुल्ली रूपमा यसलाई कस्टमाइज गरेर अझ मजाले तपाईँको सर्च गर्ने बित्तिकै आउने बनाउनको लागि चाहिँ तपाईँले मजाले मेहनत गर्नुपर्ने हुन्छ। यसको लागि NAGENDRA Nagendra Dhimal भनेर मैले सर्च गरेँ भनेदेखि तपाईँले यहाँनिर विभिन्न युट्युबमा देख्न सक्नुहुन्छ हैन। र त्यसपछि मेरो आफ्नै ब्लग पनि यसरी आउनेछ साथीहरू। तपाईँको नगेन्द्र धिमाल पर्सनल ब्लग भनेर कसरी आउनेछ भन्दाखेरि सर्च गरिसके पछाडि तपाईँको पर्सनल ब्लग चाहिँ यसरी आउनेछ साथीहरू। पर्खनुहोस्, म तपाईँलाई प्र्याक्टिकली रूपमा यहाँ सर्च गरेर देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मेरो ब्लग आइसकेको छ, नगेन्द्र धिमाल पर्सनल ब्लग भनेर यसरी आउनेछ। र तपाईँले यसरी आउनको लागि चाहिँ यसरी कस्टमाइज गर्नुपर्ने हुन्छ, थिमहरू चुज गर्नुपर्ने हुन्छ र एउटा राम्रो खालको वेमा अगाडि बढ्नुपर्ने हुन्छ। र तपाईँले खुद तपाईँ कविता लेख्नुहुन्छ होइन, विभिन्न तपाईँ साहित्यिक रचना हुनुहुन्छ भनेदेखि तपाईँले नेपालीमा लेखेर पनि पोस्ट गर्न सक्नुहुनेछ होइन, फेसबुकमा सेयर गर्न सक्नुहुनेछ। त्यो भएको कारणले गर्दा तपाईँले चाहिँ मजाले गर्नुहोला। यसमा गुगलले तपाईँलाई 100% एप्रुभल दिन्छ। कसरी एप्लाई गर्ने भन्ने कुराको बारेमा पनि म तपाईँलाई जानकारी गराउनेछु। तपाईँले यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर अल घन्टीमा दबाएर राख्नुहोला। साथीहरू, आजको भिडियो थियो ब्लग कसरी क्रिएट गर्न सकिन्छ भनेर तपाईँलाई मैले प्र्याक्टिकली रूपमा गरेर देखाएँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँको प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्कार।